आज पनि सदाझैँ हामी फेरि घाँस काट्न जाँदैछौँ। हाम्रो घर चाहिँ त्यता छ, त्यो घरलाई छोडेर अहिले घाँस काट्नको लागि यतापट्टि जाँदैछौँ। हामी पर हाम्रो कोदो बारीतिर घाँस काट्न हिँडेका छौँ। आज कोदो कस्तो भइसकेको छ हेर्न बाँकी नै छ। सजना जोटिन हो।
काठो सेभ गर्ने जस्तो।
अँ जस्तो हाल्यो। यता पछाडिको त फेरि सेभै भएन। यो चाहिँ जुनिसाहरूको घर। मकैहरू कस्तो राम्रो भएको होइन? ओ जुनिसा, कहाँ स्याउ रोइ? छि ख्वान्न ने बैसँग आदि दुःख दैस के बुच्ची।
मकै भैँसी कति मकै।
आमा, यो त पुरै ठोसै ठोसा होला त होइन?
उता
अनि माथि चाहिँ हाम्रो बहिनीहरूको भैँसा छ। बहिनीहरूको घर चाहिँ टिक्क पार्नु भएको छ।
कस्तो ठुलो भएको यो भैँसी त राङ्गा त भिगासी खाँदैन।
यो त तरकारी खाने भन्दा पनि सुँगुरको लागि होला होइन? अनि हाम्रो चाहिँ भाइहरूको घर यता छ, शिशिर भाइको घर।
उसिनी खाने नि त अन्त।
कति धेरै बढेछ यार यहाँ केबीहरू। अह, बुहारीले त फेरि अर्को दोको बनाउनु लाग्नु भएछ त।
यो सबै पानीभित्रै गएको होइन।
अँ, के यता चाहिँ यस्तो बनाउनु भएको रहेछ कपडा सुकाउनुको लागि हो क्या। अनि यतापट्टि हाम्रो भाइ शिरकुमार भाइको घर छ। अनि यतापट्टि थोत्रा घर छ। हामी यही बाटो हुँदै जा।
माथि काँक्रा कति ठुला ठुला छ।
खै मलाई भिडियो बनाएर म कस्तो भएर हिँड्दैछु। ओहो सर, शिरकुमार माथि कस्तो फलेको,
कस्तो राम्रो फलेछ के। ऊ माथिको झालमा हेर्नु साथीहरू, काँक्रा झुन्नेको देख्नुभयो तपाईँहरूले? को कोले देख्नुभयो कमेन्ट गर्नु।
कस्तो छ?
कस्तो कस्तो यो का यतिको उता मरियो रहेछ यार खोर्सानी।
धेरै छोएर मऱ्यो होला।
मैले छैन थिएँ किमको रोग लगाएको रहेछन्। यो घर त जस माथि पुरै काठो गलीको छ यार, होइन?
म कस्तो ह्यान्डसम देखिरहेको होला है।
कस्तो खुट्टा हो, कति ठुला हो, कस्तो फोहोर।
यसरी हात जाँगेला त्यसरी हिँड्दाखेरि त मलाई त कता कता लाउरे फिल भइरहेको छ, लाउरे हिँडाइ।
लाउरेको जागिर फिल भएको।
ओहो, यो कुरो त तल खस्ने सम्भावना धेरै रहेछ है।
किन यति लामो गर्दै खाँदैन? कस्तो हिला हो, राम राम। माथि हिला भएर यो ट्याक्क ढलान ओह्रालो गर्दै आएपछि सही खान्थ्यो नि। यो गोरु पनि ठुलो त ठुलै हो, अब धेरै दिन बाँच्न यो पनि।
यसको आयु धेरै कम छ होइन? भनेपछि हामी चाहिँ जाँदैछौँ। कान्छी चाहिँ नाम्लो बोकेर हँसियाहरू बोकेर। हँसिया कहाँ हरायो? कपाल त लामो त लामै हो नि, यसो के गर्नु, सबै झरेर सकिसक्यो। के भएर सुताइ नमिलेर कि?